इन्द्रेणी।
कश्मीर हो खप्तड बाबा जन्मिएको ठाउँ, बाबा बारे थोरै कुरा बिन्ती गर्न पाऊँ। प्रारम्भमा खप्तड बाबा ठुला डाक्टर थिए, भौतिक संसार फिक्का लाग्यो पछि सन्यास लिए।
खप्तड बाबा ऋषिकल्प व्यक्ति हुनुहुन्थ्यो। 116 वर्षको जीवन बाँचेर उहाँले आफ्नो प्राणलाई, यो व्यष्टि शरीरलाई समष्टिमा समाहित गर्नुभयो।
हे बाध्यताले छोडी आए जन्मिएको ठाउँ, बाध्यताले छोडी आए जन्मिएको गाउँ, सपनीमा देखिरहन्छु मेरै प्यारो ठाउँ।
पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, उनकै काम निमित्त औँठी सगली जान्छु दूतै हुँ म त।
विज्ञान पढेर आउनुभएको व्यक्ति खप्तड बाबा खप्तडमा आएर मात्रै 50 वर्ष बसेर खप्तड बाबा बन्नुभयो।
कश्मीर हो खप्तड बाबा जन्मिएको ठाउँ, बाबा बारे थोरै कुरा बिन्ती गर्न पाऊँ। प्रारम्भमा खप्तड बाबा ठुला डाक्टर थिए, भौतिक संसार फिक्का लाग्यो पछि सन्यास लिए। भौतिक संसार फिक्का लाग्यो पछि सन्यास लिए। खप्तड क्षेत्र भयो उनको साधनाको थलो, मानिस र जीवजन्तुको गर्न थाले भलो। विचार विज्ञान, स्वास्थ्य विज्ञान, धर्म विज्ञान जस्ता ग्रन्थ रत्न प्रकट भए खप्तड क्षेत्र बस्दा। ग्रन्थ रत्न प्रकट भए खप्तड क्षेत्र बस्दा। खप्तड बाबा स्वामीजीको धन्य धन्य नाम, विचार विज्ञान रच्नु भयो कति राम्रो काम। नारी धर्म पुरुष धर्म धर्म विज्ञान रोजी, स्वास्थ्य विज्ञान योग विज्ञान पढौँ खोजी खोजी। स्वास्थ्य विज्ञान योग विज्ञान पढौँ खोजी खोजी। मनभित्र दूषित विचार भए हानि गर्छ, कुविचार दिलैबाट निकालिनु पर्छ। असल विचार सधैँभरि मनमा लिनुपर्छ, सद्विचारले मात्र हाम्रो सदा भलो गर्छ। सद्विचारले मात्र हाम्रो सदा भलो गर्छ। जस्तो बीज रोप्यो उस्तै फल फल्ने गर्छ, विचार बीज खराब भए जीवन ढल्ने गर्छ। मनमा असल विचार भए जीवन हराभरा, खराब विचार दिलमा भए विनाश कठैबरा। खप्तड बाबा भन्नुहुन्छ आफ्नोपनमा बाँचौँ, आफ्नै देशको संस्कृतिको बगैँचामा नाचौँ। सभ्य शिष्ट सदाचारी समाज बनाउन, नैतिक तथा सांस्कृतिक शिक्षा थालौँ पढाउन। नेपाल भारत दुवै देशका गणना हुन् चिन, राजाहरू शरण पर्थे ज्ञान गङ्गा लिन। यौँ पटक वीरेन्द्रले उनको दर्शन गरे, साधु सन्त बुद्धिजीवी सबै शरण परे, साधु सन्त बुद्धिजीवी उनकै शरण परे। राम्रा राम्रा गरगहना अञ्जन मन्दीपहरू, यस्ता छात्रा उदाइरहुन् ज्ञान मन्दिरमा अरू। खप्तड बाबा योगीजीको आशीर्वाद पाई, पुरस्कार जित्न सफल बधाई छात्रालाई, पुरस्कार जित्न सफल बधाई छात्रालाई, पुरस्कार जित्न सफल बधाई छात्रालाई।
रामचन्द्र चरणारविन्दयोरन्तरङ्गचरभृङ्गलीलया तत्र सन्ति रसाश्चतुर्विधा तान्यथा रुचि सदैव निर्विष। वागर्थ विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। खप्तड बाबा नेपालको ऋषि परम्परामा पछिल्लो चरणमा सुप्रसिद्ध र धेरै मान्छेले थाहा पाएको चिकित्सक चरक सुश्रुत जस्तै सम्मानित, योगका पतञ्जलि जस्तै सम्मानित, यी सबै सन्दर्भमा अभ्यास गरेका, त्यसै गरी आयुर्वेदमा पनि पर्याप्त अभ्यास गरेका एकजना ऋषिकल्प व्यक्ति हुनुहुन्थ्यो। 116 वर्षको जीवन बाँचेर उहाँले नेपाललाई बडा ठुलो योगदान दिएर आफ्नो जीवन लीला वायुयानमा हुँदाहुँदै आकाशमा गगनमा आफ्नो प्राणलाई यो व्यष्टि शरीरलाई समष्टिमा समाहित गर्नुभयो। नेहरू परिवारमा जन्मनुभएका उहाँले विज्ञान पढाइ हुने क्याम्पसमा पढेर पछि त्यहीँ मेडिकल पढेर त्योभन्दा पछाडि कलकत्तामा गएर ट्रपिकल मेडिकल कलेजमा पढेर त्यसपछि इङ्ल्यान्डमा गएर उहाँले चाहिँ मेडिकल साइन्समा एमडी गरेर आएर फेरि जम्मू कश्मीरमै जब सेवा सुरु गर्नुभयो उहाँको जीवनमा बडा ठुलो घटना घट्यो। एकजना उहाँ सर्जन भएर आउनुभएको थियो, एमडी गरेर आउनुभएको थियो। उहाँ असाध्यै निष्णात मेधावी विद्यार्थीको रूपमा सुरुमै हुनुहुन्थ्यो, तर उहाँले जसलाई अपरेसन गर्नुभयो त्यो बिरामी मर्ने सङ्घारमा पुग्यो। 6 दिनसम्म होस आएन। जब त्यो बिरामी मर्छ भनेर उहाँहरूले आशा मारिसक्नु भएको थियो, एकजना साधु त्यो हस्पिटलभित्र प्रवेश गरेर एउटा उहाँले ल्याएको बुटी घोटेर जब मुखमा राखिदिनु भयो, बिरामी तत्काल उठ्यो र उहाँलाई यति ठुलो विश्वव्यापी भारतमा को चाहिँ एउटा नामुद कलेजमा उहाँले पढेको, इङ्ल्यान्डको त्यत्रो शक्तिशाली विश्वविद्यालयमा पढेको, त्यो सारा विद्या काम नलागेर एउटा जोगीको बुटी काम लाग्यो भनेपछि यो सारा विश्वलाई सञ्चालन गर्ने जो मूल संयन्त्र छ त्यसमा त्यो तारमा हामी यदि जोडिएनौँ भने हामीसँग कुनै शक्ति हुँदो रहन्छ। हामी जतिसुकै धेरै कुरा पढौँ। उहाँलाई त्यो लाग्ने बित्तिकै उहाँले सन्यास लिनुभयो र शङ्कराचार्य परम्पराको उहाँ चाहिँ सन्यासी हुनुभयो। उहाँ चाहिँ सच्चिदानन्द सरस्वतीको नामले परिचित हुनुभयो र भारतका अनेक राज्यहरू घुम्दै घुम्दै काशीमा आएर उहाँले चाहिँ सम्पूर्ण विद्याको अभ्यास गर्नुभयो, धेरै विद्याको अभ्यास गर्नुभयो। त्यसपछि उहाँ नेपाल प्रवेश गर्नुभयो र नेपालको यो काठमाडौँ उपत्यकाका अनेक शक्तिपीठहरूमा उहाँले बस्दै साधना गर्दै बस्दै साधना गर्दै र धेरै मान्छेहरूलाई उपदेश गर्दै अन्ततोगत्वा खप्तड क्षेत्रमा गएर -10 सम्मको चाहिँ त्यो चिसोपना भएको, 6 महिना हिमपात भइरहने त्यस्तो ठाउँमा गएर आफ्नो आश्रम बनाउनु भयो र त्यहाँ 50 वर्ष उहाँले बिताउनु भयो। त्यस क्रममा उहाँका अलौकिक उहाँले त्यहाँ अलौकिक शक्ति आर्जन गरेका अनेक उदाहरणहरू छन्। उहाँले त्यहाँका जडीबुटीका बारेमा सम्पूर्ण ज्ञान हासिल गर्नुभयो। उहाँले योग साधना गर्नुभयो, उहाँले आयुर्वेदको साधना गर्नुभयो। यतिसम्म कि उहाँका जीवनमा त्यहाँका वनस्पति, त्यहाँका चाहिँ चराचुरुङ्गी, त्यहाँका बाघ भालु जस्ता हिंस्रक जनावरसहित उहाँको आश्रममा आएर उहाँको नजिकै लता वृक्ष वनस्पति सहित झुक्थे। बाघ आएर उहाँको चाहिँ ढोकामा बस्थ्यो र त्यसको काँडो झिकेर उहाँले उपचार गर्नुहुन्थ्यो भन्ने सम्मका थुप्रै कुराहरू हामीले सुन्न पाएका छौँ।
तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु माहिले जान्छु बडो बेगधरी। सीताजी कन भेट्दछु माहिले जान्छु बडो बेगधरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता, उनकै काम निमित्त औँठी सगली जान्छु दुतै हुँ मता। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन भिसे घसी कुद्या हेर्दै तमासा पनि। चारै पाउ जमिन भिसे घसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्दा, उपर नजर दिएघिका दुई पाउ घस्दा। सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता। वायु सरी हुन गया हनुमान तसैता। धन्यवाद।
समादरणीय गायक तथा समाजसेवी कृष्ण कणेलज्यूको कुशल नेतृत्वमा स्थापना कालदेखि नै सेवा, सन्देश र मनोरञ्जन प्रदान गर्दै आएको अत्यन्तै लोकप्रिय सांस्कृतिक संस्था इन्द्रेणी तमाम दर्शक, श्रोता एवं दीन दुखीहरूको दिल दरबारमा विराजमान रहेको कुरा घाम जस्तै छर्लङ्ग छ। महायोगी खप्तड बाबाको स्वदेशी मौलिक संस्कृतिप्रतिको उच्च श्रद्धा र प्रेम भावलाई इन्द्रेणीले आत्मसात गरेको देखिन्छ। नेपालका कुना कन्दरामा घन्कने प्राय सबै लोकभाकाहरू इन्द्रेणी मार्फत सुमधुर धुनमा गुन्जिरहन्छन्। ओझेलमा परेका स्रष्टा तथा नयाँ प्रतिभाहरूले इन्द्रेणीको सांस्कृतिक बगैँचामा फल्ने, फुल्ने र फक्रने सुअवसर प्राप्त गरेका छन्। खप्तड बाबाको सेवामूलक दर्शनलाई पनि इन्द्रेणीले व्यवहारमा प्रदर्शन गरेको देखिन्छ। यो सम्मानित संस्थाले एकातिर कमजोर आर्थिक अवस्था भएका अशक्त, गरिब र दीन दुखीहरूलाई उल्लेख्य आर्थिक सहयोग प्रदान गर्दै आएको छ भने अर्कोतर्फ बाढी, पहिरो, डुबान, आगलागी र भूकम्प जस्ता प्राकृतिक विपत्तिहरूमा मलमपट्टि पनि लगाउँदै आएको छ। लोपोन्मुख नेपाली मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्दै समाजसेवाको क्षेत्रमा पुर्याएको प्रशंसनीय योगदानको उच्च मूल्याङ्कन गर्दै खप्तड बाबा ज्योति पुरस्कार समितिबाट रु 25,000 नगद राशि सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नेपाल सरकारका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यूको प्रमुख आतिथ्यमा समायोजित यस विशेष समारोहमा इन्द्रेणी जस्तो लोकप्रिय संस्थालाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ।
फुलको चुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर, फुलको चुङ्गा हो कि मेरो नाति नतिना सबैलाई यता सबै मेरो आफ्नै आफ्नै दौतरी पनि हुनुहुन्छ। सबैलाई 2082 सालको शुभकामना छ। यस्तै यस्तै मुस्कान अझै पछिका वर्षमा पनि देख्न पाऊँ। म त हाँस्दा हाँस्दै पनि अझै बुढी भई छैन, उमेरले बुढी भयो नि हेर्नुभयो नि, दाँत झर्याइ छैन अझै। हे बाध्यताले छोडी आए जन्मिएको ठाउँ, बाध्यताले छोडी आए जन्मिएको गाउँ, सपनीमा देखिरहन्छु मेरै प्यारो ठाउँ, सपनीमा देखिरहन्छु मेरै प्यारो गाउँ। ए मेरो जन्मथली सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली, हे सम्झिन्छु झलझली मेरो प्यारो जन्मथली। अब यो चाहिँ देउडा गीतमा यसरी पैतल मारेर खेलिन्छ। अब यसो बैराग पारामा डाँडा पाखामा बसेर गीत गाइन्छ नि, हो त्यस्तो खालको गीत गाउँछु है। हे लौरी बगाउँदैन कर्णाली घुमाउरो पर्यो, लौरी बगाउँदैन कर्णाली घुमाउरो पर्यो, डुली गाउँदैन बैरागीका बाजा मन, डुली गाउँदैन बैरागीका बाजा मन।
नेपाल सर्वकारस्य माननीयानां संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीणां बद्रीप्रसाद पाण्डेय महाभागानां करकमलेषु सश्रद्धं समर्पितं सम्मानपत्रं। माननीयाः मन्त्री महाभागाः, काष्ठमण्डपस्थ रानीपोखरीवर्तिनः संस्कृत माध्यमिक विद्यालयस्य प्राङ्गणे समायोजिते नववर्षस्य शुभकामना आदान प्रदान खप्तड बाबा ज्योति पुरस्कार वितरण सम्मान समारोहे नेपाल सर्वकारस्य सम्मान्याः संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयस्य नेतृत्वं कुर्वाणा माननीयाः मन्त्री महोदयाः प्रमुखातिथिरूपेण समागताः सन्ति इति अस्माकं कृते महद् हर्षस्य विषयः। बाजुरा जनपद निवासिनां विद्यालयस्य अस्य पूर्वछात्राणां युव ऊर्जोवाहकानां मन्त्रालयगत विशिष्ट कार्यक्षमता प्रदर्शनपूर्वकम् अन्तर्राष्ट्रिय पुरस्कार विजेतॄणां नेपाल गौरव प्रवर्धकानां सज्जन गुण विभूषितानां शिक्षा संस्कृत संस्कृति हितैषिणाम् अत्र भवतां सुस्वागतं हार्दिकम् अभिनन्दनं च कुर्मः।
दिए पुग्छ पुस्तक समर्पण गरिदिनको लागि म माननीय मन्त्रीज्यूलाई समर्पण गर्नको लागि अनुरोध गर्दछु। रोहित भण्डारीज्यू दिए पुग्छ पुस्तक अर्पण गर्दै हुनुहुन्छ। र यही बिचमा यो पनि किनभने यो सबै खप्तड बाबासँग सम्बन्धित या दान, परोपकार, धर्म, सेवासँग सम्बन्धित यी पुस्तकहरू भएका कारणले मान्छेभित्र खोज गरिएको मान्छे भएको कारणले अथवा म भित्रको खोजी गरिएको म महत्त्वपूर्ण सारगर्भित मन्तव्यका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो ठाउँमा आउँदाखेरि मलाई प्राप्त हुने अनुभूति चाहिँ म आफ्नो ओरिजिनालिटीतिर, म आफ्नो वास्तविकतातिर, म को हुँ, कहाँ थिएँ र मेरो कर्तव्य के हो भन्नेतिर घोत्लिने अवसर प्राप्त हुन्छ यो ठाउँमा आउँदा। सायद खप्तड बाबाले पनि त्यही नै भन्नुभएको होला, मान्छेले तिम्रो आफ्नो प्राकृतिकता गुमायो कि, तिमी आफ्नो प्राकृतिकतातिर फर्किनु पर्ने हो कि, तिमी आफ्नो प्राकृतिकतातिर फर्किँदा नै तिमीले कर्तव्य पुरा गर्छौ कि, तिम्रो आफ्नो प्राकृतिकताले नै, तिम्रो आफ्नो स्वाभाविकताले नै, स्वाभाविक स्वभावले नै तिमीलाई सदाचारको बाटोतिर अभिप्रेरित गर्छ कि, कतै दुराचारतिर लाग्दैनौ कि, आत्मा केन्द्रित हुँदैनौ कि, स्वार्थ केन्द्रित हुँदैनौ कि भनेर खप्तड बाबाले पनि सायद हामीलाई त्यतैतिर प्रेरित गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई। हामीहरू अहिलेको यो भौतिक विकास हुँदै गरेको, भौतिक विकास मैले नराम्रो भन्न खोजेको होइन, तर त्यो भौतिक विकासलाई बुझ्ने तरिका, भौतिक विकासका सबै सुख सुविधाहरू मैले नै प्राप्त गर्नुपर्छ, सबभन्दा ठुलो घर मेरै हुनुपर्छ, सबभन्दा राम्रो गाडी मेरै हुनुपर्छ, प्रशस्त बैङ्क ब्यालेन्स मेरै हुनुपर्छ, सारा चमक धमक फुर्ती फार्ती मेरै हुनुपर्छ भन्ने ओरिएन्टेसन गलत हो, त्यो सोच गलत हो। भौतिक विकास गलत होइन, तर भौतिक विकासलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण यदि आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो भने त्यो गलत हो। त्यसैले यो आफ्नो प्राकृतिकतातिर फर्किने कुरा भनेको हामी नाङ्गै आएको नाङ्गै जाने, प्राकृतिकता त त्यही हो, वास्तविकता त त्यही हो, सत्य त्यही नै हो। त्यसैले खप्तड बाबाहरूले हामीलाई देखाएको बाटो भनेको त्यही हो भन्ने लाग्छ। कसैले चाहिँ स्वार्थको पत्रले छोपिँदा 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 स्वार्थहरूको पत्रहरूले मान्छेले आफ्नो स्वाभाविकता गुमाएको हुन्छ। त्यो स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्त्याउँछ, मान्छेले दुराचार निम्त्याउँछ, मान्छेले सदाचारको बाटो छोड्छ, साम दाम दण्ड भेदको बाटो अवलम्बन गर्छ। त्यस कारणले यस्तो कार्यक्रम गोविन्दलाई मैले सोधेँ, तपाईँ तलब मात्रैबाट चल्नु भएको छ कि अरू केही कमाइ छ भनेर सोधेँ मैले अघि। होइन दाइ, म तलबबाट मात्रै हो मेरो भन्नुभयो। अनि यो सबै गर्न कसरी पुग्छ, कहाँबाट पुऱ्याउनुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने, म सानो हुँदाखेरि, म पढ्ने बेलामा मैले सानो पुरस्कार पाएँ भने पनि मेरा लागि ठुलो प्रेरणा हुन्थ्यो। त्यो प्रेरणाले मलाई चाहिँ मोटिभेट गर्थ्यो। मैले त्यो प्रेरणाबाट थप केही गर्नका लागि मलाई बल पुग्थ्यो। मैले अहिले सानै होस् पुरस्कार चाहिँ मैले दुखम सुखम दिन सकेँ भने अहिले पुरस्कार गर्ने व्यक्ति, प्राप्त गर्ने व्यक्ति, उसका लागि भौतिक कुनै योगदान नहोला, तर त्यो योगदान यस्तो योगदान हुन्छ कि भावनात्मक योगदान अथवा नैतिक योगदान, त्यो योगदानले उसलाई उत्प्रेरित गर्छ, माथि पुर्याउँछ, अगाडि बढाउँछ। त्यो हिसाबले म दुखम सुखम यस्तो कामहरू गर्छु, गर्न खोज्छु भन्नुभयो। कति राम्रो कुरा गर्नुभयो उहाँले। यो भनेको पनि उहाँको चाहिँ भौतिकतातिरको यात्राभन्दा यही विचारतिरको यात्रा, संस्कारतिरको यात्रा, खप्तड बाबातिरको यात्रा हो भन्ने मलाई लाग्छ। मैले आफूले धेरै राम्रो गरी मुकुन्द दाईहरूले जसरी पढ्नु भएको छ गहिरो गरी, त्यस्तो पढ्न कहिले पनि पाइएन। उहाँहरूले गहिरो गरी पढेको कुराहरू हामीलाई टिपन टापन भनिदिनु भएको, हामीले सुनेको, त्यो सुनेर पनि कति ग्रहण गर्न सकियो। उहाँहरूले भनेको कुरा, अब उहाँहरूले बुझेको कुरा कति भन्न सक्नुभयो, भन्न भ्याउनुभयो, उहाँहरूले भन्न भ्याएको हामीले कति सुन्न भ्यायौँ र त्यसलाई कति ग्रहण गर्न भ्यायौँ अनि त्यसलाई कति सम्प्रेषण गर्न भ्यायौँ भन्ने कुरामै आधारित छ हाम्रो योग्यता। हामीले पढ्न भ्याएनौँ। तर मलाई लाग्छ खप्तड बाबा त्यो हो भन्ने लाग्छ मलाई। खप्तड बाबा जसको नामबाट पुरस्कार स्थापित भयो, हामी पटक पटक उहाँलाई सम्झिरहँदा हाम्रो यो पूर्वीय सभ्यता, पूर्वीय चिन्तन, हाम्रो पूर्वीय जुन विचारको ज्ञानको श्रृङ्खला छ, यो श्रृङ्खला चाहिँ यो चिन्तनमै आधारित छ, ध्यानमै आधारित छ भन्ने कुरामा कुनै दुविधा रहेन। चारैतिर एकदमै ठुलो चाहिँ विज्ञान पढेर आउनुभएको व्यक्ति खप्तड बाबा, खप्तडमा आएर मात्रै त्यहाँ बसेर 50 वर्ष उहाँले दाइले भन्नुभयो, 50 वर्ष बसेर खप्तड बाबा बन्नुभयो। खप्तड बाबा 50 वर्ष त्यहाँ बस्दा मलाई लाग्छ उहाँका साथीहरू बाजुरामै पर्छ, त्यो 4 जिल्लाको कतिजना पुग्नु भयो होला, 4 जिल्लाको शिर जस्तो छ खप्तड, बझाङ, बाजुरा, अछाम र डोटी, 4 जिल्लाको शिर जस्तो छ, त्यहाँ माथि बस्नुभयो।
बाजुराकै भाग बढी पर्छ र बाजुराबाट मान्छेहरूले भैँसी लिएर जाने, लेकमा भैँसी लिएर जाने, त्यो पनि जाडोयाममा सम्भव हुँदैन, गर्मीयाममा भैँसी लिएर जाने शीतल ठाउँ हो त्यो माथि। मलाई लाग्छ अधिकांश समय उहाँको गोठालाहरूसँग सम्पर्क भयो होला, भेटघाट भयो होला। अन्तर्क्रियाकै कुरा गर्ने हो भने गोठालाहरूसँग सम्पर्क भयो होला। यदा कदा मानिसहरू त्यो बाटो हिँड्दै गर्दा त्यो हिँड्न त्यति सहज बाटो पनि होइन। खप्तडको बाटो जाउँ न त यसपटक जोखिम मोलेरै भए पनि जङ्गल छ, जनावरहरू छन्, चिसो छ, जाउँ न त भनेर जाने मान्छे जाँदाखेरि यदा कदा चाहिँ जाने बाटो। राजा जान थाल्नुभयो, राजा त पछि खप्तड बाबा, खप्तड बाबा भइसकेपछि जान थाल्नुभयो। खप्तड बाबा हुनुभन्दा पहिले त त्यहाँ गोठालाहरू जान्थे, भैँसी जान्थे, अनि यदा कदा चाहिँ यो बाटो चाहिँ जाउँ न त यसपटक भनेर अधिकांश स्थानीय मान्छे, अरू केही टाढाका मान्छे जान्थे। त्यहाँ त कुनै लाइब्रेरी पनि थिएन, कुनै पुस्तकालय त्यहाँ त थिएन, ठुला विद्वानहरूसँग उहाँको सत्सङ्ग पनि थिएन। तर पनि उहाँले त्यस्ता चिन्तन निकाल्नुभयो कि नौनी जस्तो चिन्तन निकाल्नुभयो, त्यसका पछाडिको कारण के हो? त्यसका पछाडिको कारण चाहिँ चिन्तन नै हो। यो चिन्तनकै बाटोबाट चेतना निर्माण गर्ने, चिन्तनकै बाटोबाट विचार निर्माण गर्ने यो परम्परा कसको भन्दा हाम्रो पूर्वीहरूको परम्परा हो, हाम्रो पूर्वीय सभ्यता हो। त्यसैले अहिले म आफैलाई पनि म बेला बेलामा याद गर्छु, यो मोबाइल अलिक पर राखौँ न भन्छु, अझ नजिक तानिहाल्छु, मोबाइल चलाइहाल्छु, मोबाइल हेरिहाल्छु। यो मोबाइल गलत होइन, यसको विकासको मैले विरोध गरेको होइन, तर यो जसरी हामी डिजिटलाइज बन्दैछौँ त्यसले गर्दा हाम्रो चिन्तनको जुन सम्भावना छ, अनन्त सम्भावना छ, त्यसमाथि हामी निरन्तर त्यसलाई ड्यामेज गरिरहेका छौँ। त्यस कारणले पनि हामी फेरि फर्केर चिन्तनको बाटोमा, साधनाको बाटोमा विचार निर्माण, म आफैबाट विचार निर्माण हुन सक्छ, म भित्रैबाट विचार निर्माण हुन सक्छ। ऋषि महर्षिहरू केही छैन, उनीहरूसँग स्रोत सामग्री भन्ने छैन। हामी रेफरेन्स बुक्सहरू तल राख्छौँ र माथि थेसिसहरू तयार गर्छौँ, कुनै रेफरेन्स बुक छैन उहाँहरूसँग, ऋषि महर्षिसँग। तर पनि उहाँहरूले चाहिँ यस्तो विचार दिनुभयो कि आजसम्म अकाट्य विचार। गोविन्द भाइले जे प्रयत्न गर्नुभएको छ यो उत्प्रेरणाका लागि छ, भाइ बहिनीहरूको उत्प्रेरणाका लागि छ। त्यस्तै योगदान गर्नुभएको समाज, म पनि कोही बिरामी एकदम आपद विपद पऱ्यो भने म कृष्ण कणेलजीलाई सम्झिन्छु, त्यहाँ केही गर्न सकिन्छ कि भनेर सम्झिने गर्छु। बेला बेलामा उहाँले धेरै मान्छेलाई सहयोग पुर्याउनु भएको छ। त्यो भनेको सानो तागत होइन। अनि मैले अघि उहाँलाई भन्दै थिएँ, तपाईँ बलराम दाहालले यहाँ कविता भन्दै गर्दा निस्केका शब्दहरू, यस्ता शब्द मलाई पनि आएदेखि गीतमा कसरी मिसाउँथेँ भन्ने परिरह होला तपाईँलाई भनेर म भन्दै थिएँ त्यहाँ। उहाँले जे छ आफ्नो झर्रो नेपाली, हाम्रो आफ्नो लोकल नेपाली, त्यसलाई प्रकाशमा ल्याउनु भएको छ। त्यस्तै म आग्रह गर्न चाहन्छु गोविन्द भाइ लगायत उहाँको परिवार, यसमा योगदान गर्नुहुने भाइहरू सबैलाई धन्यवाद समेत दिँदै हामीले यो ज्ञानको बाटोमा, विचारको बाटोमा, खप्तड बाबाले देखाएकै विचारको बाटोमा भौतिक दुनियाँ जरुरी छ। भौतिक यो नभए कार्यक्रम गर्न हामीलाई अप्ठ्यारो हुन्छ, तर यो भौतिकताभित्र हामीले विचारलाई जुन प्रधानता दिनुपर्ने हाम्रो चेत र चेतना हो, त्यो चेत र चेतनालाई उजागर गर्ने, जागृत गर्ने काममा अगाडि बढौँ। यो मेसोमा मैले यो कुरा आग्रह गर्न पाएँ।
नववर्ष 2082 को शुभकामना आदान प्रदानसँगै खप्तड बाबा ज्योति पुरस्कारद्वारा मलाई सम्मान गर्नुभएको छ र अरू विद्यार्थी र मन्त्रीज्यूलाई पनि सम्मान गर्नुभएको छ। यसले संस्कृतबाट दोहोरी गाउने समेत खबरदारी गरेको छ। खप्तडमा इन्द्रेणी टिम सिङ्गो पुग्नका लागि खबरदारी गरिराख्नु भएको छ, हौसला दिइराख्नु भएको छ, खुट्टा लगाइदिइराख्नु भएको छ। अरू नेपालका हरेक बस्ती बस्तीलाई अझै जोड्दै संस्कृतिको माध्यमबाट मेची महाकाली हिमाल तराई मात्र होइन, विश्वका तमाम नेपालीलाई जोडेर मानव जातिलाई एकाकार गर्दै प्रकृतिको रक्षाबाट समाजलाई एउटा उन्नत चेतना दिनको लागि तिमीहरूलाई खबरदारी छ। अझ अग्रसर हौ, अझ नथाक, खुट्टा थाक्न सक्छन्, ज्यान दुख्न सक्छ, मन विचार र सोच अझ तन्नेरी बनाउँदै जानुहोस् भनेर कसी लगाइदिनु भएको मैले महसुस गरेको छु।
निहितस्य ज्ञान भण्डारस्य प्रचार प्रसारो भवेत्, अध्ययन कार्ये छात्राश्च प्रोत्साहिता भवेयु इति मनसि निधाय मया मुद्रालये लक्ष रूप्यकाणाम् एक पुरस्कार कोषः स्थापित आसीत्। छात्राणाम् अध्ययने उत्साह प्रवर्धनाय अस्य वर्षस्य श्रीपञ्चम्या अवसरे शुभदिने पुरस्कार कोषे 5 लक्ष रूप्यकाणि सङ्कलितानि सन्ति। वृद्धिधनमाध्यमेन नेपाल संस्कृत विश्वविद्यालयस्य, रानीपोखरी संस्कृत माध्यमिक विद्यालयस्य, नेपाल वेद विद्याश्रम विद्यालयस्य च छात्राः प्रतिवर्षं पुरस्कृताः भविष्यन्ति। अस्मात् वर्षात् अस्य विद्यालयस्य सर्वोत्कृष्ट एक छात्रश्च प्रतिवर्षं पुरस्कृतो भविष्यति इति च अहं निवेदयामि। अद्य पुरस्कार खप्तड बाबा ज्योति पुरस्कारेण पुरस्कृताभ्यां द्वाभ्यां छात्राभ्याम् अञ्जन मन्दीप महोदयाभ्यां हार्दानि वर्धापनानि ज्ञापयामि। महत् हर्षस्य विषयोऽयं वर्तते यत् अधुना इन्द्रेणी इति लोकप्रिय संस्था अत्र समागता अस्ति। अस्या संस्थायाः सञ्चालक महोदय कृष्ण कणेल महाभाग अत्र विराजते। महत् हर्षस्य विषयोऽयं वर्तते। नेपाली मौलिक संस्कृतेः संरक्षण संवर्धनयो तत्र भवतां योगदानं महत्त्वपूर्णं वर्तते। तथैव ये निर्धना, ये अशक्ता, ये दीनहीना सन्ति तेषां कृते आर्थिक सहयोग प्रदाने अस्य संस्थायाः भूमिका सर्वोपरि वर्तते। तथैव प्राकृतिक प्रकोपे अपि इन्द्रेणी इति संस्थायाः भूमिका स्तुतियुता वर्तते। अस्यां सभायां माननीयानां नेपाल सर्वकारस्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे महोदयानां समुपस्थित्याम् अत्र इन्द्रेणी संस्था सम्मानिता अस्ति। अस्माकं कृते महत् हर्षस्य गौरवस्य विषयोऽयं वर्तते। माननीय मन्त्री महोदया अस्यैव विद्यालयस्य पूर्व छात्राः सन्ति। तीनधारा संस्कृत छात्रावासस्य वाल्मीकि विद्यापीठस्य पूर्व छात्राः सन्ति। अस्माकम् अभिभावका सज्जनाः सद्गुण विभूषिता मन्त्री महोदया अद्य अस्मिन् समारोहे समागता। वयं हर्षेण गद्गदाः स्मः। हार्दं धन्यवादं ज्ञापयामि। विशेषरूपेण सफलरूपेण कार्यक्रम सम्पादनाय संस्कृत माध्यमिक विद्यालयस्य शिवराज अधिकारी इति प्रधान अध्यापक महोदयस्य सर्वोपरि भूमिका अत्र वर्तते। अहं कृतज्ञतां ज्ञापयामि।